अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। जुनसुकै उद्देश्यले नेपालमा बसोबास गरिरहेका भारतीय नागरिकले आफ्नो व्यक्तिगत विवरण भारतीय दूतावासमा दर्ता गराउन भारतीय दूतावासले भनेको छ। नेपालस्थित भारतीय दूतावासले आज एक सूचना जारी गर्दै अनलाइन मार्फत आफ्नो विवरण दर्ता गर्न सकिने जनाएको छ। भारतीय नागरिक भएको पहिचान खुल्ने परिचय पत्र, राहदानी वा मतदाता परिचय पत्र, अध्ययन वा रोजगारी गरिरहेको संस्थाले उपलब्ध गराउने प्रमाणपत्र, बसोबास गरिरहेको स्थानको ठेगाना, दुई प्रति पासपोर्ट साइजको फोटो लगायतका आवश्यक कागजात पेश गरी रजिस्ट्रेसन गर्न सकिने विज्ञप्तिमा उल्लेख छ। दूतावासबाट लिइने कुनै पनि कन्सुलर सुविधाका लागि रजिस्ट्रेसन गर्नुपर्ने व्यवस्था गरिएको जारी विज्ञप्तिमा भनिएको छ। गृह मन्त्रालय बर्दियामा स्थानीय र प्रहरीबीच झडप हुँदा एक युवतीको मृत्यु भएको घटनाको छानबिन हुने भएको छ। मधुबन नगरपालिका 2 मा हिजो नबिना थारूको मृत्यु भएको घटनाबारे छानबिन गर्न पाँच सदस्यीय छानबिन समिति बनाएको गृह मन्त्रालयले जानकारी दिएको छ। साउन 1 गतेदेखि अनिवार्य गरिएको इम्बोस नम्बर प्लेट जडान हाललाई अनिवार्य नभएको विभागले जनाएको छ। इम्बोस नम्बर प्लेट जडानको समयावधि असार मसान्तसम्म मात्रै दिएको विभागले त्यसको व्यापक आलोचना भएपछि हाललाई अनिवार्य नगरिएको बताएको हो। आज विभागले विज्ञप्ति निकाल्दै विभागले आफ्नो विज्ञप्तिको सुरुवातमै माफी माग्दै तत्कालका लागि सबैलाई अनिवार्य गरिएको नभई पहिले नै बाध्यकारी बनाएको सरकारी निकाय लगायतलाई मात्रै अनुगमन गर्न खोजिएको स्पष्ट पारेको छ। काठमाडौँ महानगरको कार्यपालिका सदस्यमा आठजना प्रतिनिधि निर्वाचित भएका छन्। राष्ट्रिय सभागृहमा आज सम्पन्न निर्वाचनबाट नेपाली कांग्रेसका 6, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका एक एक उम्मेद्वारहरू निर्वाचित भएको मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवडाले जानकारी दिनुभएको छ। यो सँगै 42 सदस्यीय कार्यपालिकामा कांग्रेसले बहुमत हासिल गरेको छ। कांग्रेसबाट 19 जना निर्वाचित वडा अध्यक्ष यसअघि नै कार्यपालिकामा आइसकेका छन्। एमालेबाट उपमेयर सहित 13 जनाले कार्यपालिकामा प्रतिनिधित्व गर्नेछन्। एकीकृत समाजवादीका एक निर्वाचित वडा अध्यक्ष सहित दुई र माओवादीका एक जना पनि कार्यपालिकामा आएका छन्। कर्णाली प्रदेश सरकारले आगामी वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख तिलक परियारले कर्णाली प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। प्रदेश प्रमुख परियारद्वारा प्रस्तुत नीति तथा कार्यक्रममा सरकारले अघिल्लो वर्षमा समावेश भएका कार्यक्रमलाई निरन्तरता दिएको जनाएको छ। बागमती प्रदेश सरकारले एक विद्यालय एक नर्स कार्यक्रमका लागि 50 जना स्टाफ नर्स माग गरेको छ। प्रदेश सरकारले प्रदेशका 50 वटा विद्यालयमा 50 जना नर्स माग गरेको हो। मन्त्रालयले आज सूचना जारी गर्दै इच्छुक व्यक्तिहरूले जेठ 27 गतेभित्र आफूले काम गर्न चाहेको कम्तीमा पाँचवटा स्थानीय तहहरू खुलाई निवेदन पेश गर्न पाउने जानकारी गराएको हो। प्रदेश सरकारले सिन्धुपाल्चोकमा सबैभन्दा बढी 11 वटा विद्यालयका लागि नर्स माग गरेको छ भने काभ्रे पलाञ्चोकका 4, रामेछापका 2 वटा विद्यालय तथा सिन्धुलीका 4 वटा विद्यालयका लागि स्टाफ नर्स माग गरेको छ। यसैगरी धादिङको 4 वटा विद्यालय, नुवाकोटको 5, काठमाडौँका 4 वटा, मकवानपुरका लागि 5 वटा, भक्तपुरका लागि 3 जना, ललितपुरमा 2 तथा चितवनको एउटा विद्यालयका लागि स्टाफ नर्स माग गरिएको छ। आवेदन दिन इच्छुक व्यक्तिहरूले प्रत्यक्ष मन्त्रालयमा उपस्थित भई वा इमेल मार्फत पनि आवेदन दिन पाउनेछन्। रामेछाप नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिलाई स्थानीय तहको सेवा प्रवाह र योजना तर्जुमा प्रक्रिया सम्बन्धी प्रशिक्षण दिइएको छ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानको सहकार्य र रामेछाप नगरपालिकाको आयोजनामा 2 दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको हो। उक्त कार्यक्रममा नगरपालिका तथा वडा कार्यालयहरूबाट हुने दैनिक सेवा प्रवाह, वडाले नागरिकहरूलाई सेवा प्रवाह गर्दा ध्यान दिनुपर्ने कुराहरू, योजना तर्जुमा, योजनाहरूको छनौट, योजनाको कार्यान्वयन, विभिन्न अनुगमनहरू लगायतका बारेमा नयाँ जनप्रतिनिधिलाई प्रशिक्षण दिइएको रामेछाप नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत होमबहादुर थापाले जानकारी दिनुभयो। नवनिर्वाचित पदाधिकारीहरूलाई लक्षित गरी सञ्चालन गरिएको यो प्रशिक्षण कार्यक्रम स्थानीय तह सदस्य निर्वाचन 2079 पछिको सम्भवतः नेपालकै पहिलो प्रशिक्षण कार्यक्रम भएको उहाँले बताउनुभयो। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका निर्देशक हरिकृष्ण कोइराला सहितका प्रशिक्षकहरूले जननिर्वाचित प्रतिनिधिहरूलाई स्थानीय तहको सेवा प्रवाह र योजना तर्जुमा प्रक्रिया सम्बन्धी प्रशिक्षण दिनुभएको हो। 5 देखि 11 वर्षसम्मका बालबालिकाले 9 असारदेखि कोभिड विरुद्धको खोप लगाउन पाउने भएका छन्। स्वास्थ्य मन्त्रालयका स्रोतका अनुसार उक्त खोप जेठ अन्तिमसम्ममा नेपाल आउनेछ। फाइजर पेडियाट्रिक खोप सञ्चालनका लागि आवश्यक पर्ने सबै तयारी पूरा भइसकेको परिवार कल्याण महाशाखा अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख सागर दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार 39 लाख बालबालिकाका लागि दुई चरणमा कोरोना विरुद्धको खोप सञ्चालन गरिनेछ। पहिलो चरणमा 27 जिल्लाका 19 लाख बालबालिकालाई 9 देखि 15 असारसम्म पहिलो मात्रा दिइनेछ। पहिलो चरणमा पहिलो डोज खोप लिएकालाई साउन 2 देखि 8 गतेसम्म दोस्रो डोज दिइनेछ। यस्तै दोस्रो चरण 50 वटा जिल्लामा भदौ 5 देखि 11 गतेसम्म पहिलो डोज सञ्चालन हुनेछ भने भदौ 27 देखि असोज 1 सम्म दोस्रो डोज दिइनेछ। महाशाखाका अनुसार 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई पहिलो चरणमा प्रदेश नम्बर 1बाट झापा, मोरङ, सुनसरी, मधेस प्रदेशबाट सप्तरी, धनुषा, पर्सा, सिराहा र महोत्तरी, बागमती प्रदेशबाट काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, काभ्रे र सिन्धुली जिल्लाबाट खोप पाउनेछन्। त्यसैगरी लुम्बिनी प्रदेशबाट पश्चिम नवलपरासी, रूपन्देही, बाँके, दाङ, कपिलवस्तु र बर्दिया, कर्णाली प्रदेशबाट सुर्खेत तथा सुदूरपश्चिम प्रदेशबाट कैलाली, कञ्चनपुर र डडेलधुरामा खोप कार्यक्रम सञ्चालन गरिनेछ। प्रहरी परिचालन गरेर बञ्चरे डाँडामा फोहोर फाल्न सुरु गरिएको छ। टिप्परहरूमा गन्ध नआउने केमिकल छर्किएर फोहोर फाल्न थालिएको हो। यसअघि स्थानीय जनप्रतिनिधिसँग काठमाडौँमा सहमति भएपछि फोहोर लिएर बञ्चरे डाँडातर्फ गएका सवारी साधन रोकिएपछि प्रहरी परिचालन गरिएको थियो। हिजो साँझ फोहोर फाल्ने सहमति भएपछि आज फोहोर बोकेर बञ्चरे डाँडा गएका सवारी साधनलाई स्थानीय बासिन्दाले ठाउँ ठाउँमा रोकेका थिए। प्रहरीले बल प्रयोग गर्दै बाटो खुलाएको हो। फोहोर बोकेका गाडी अवरोध गर्ने केही स्थानीय बासिन्दालाई समेत प्रहरीले नियन्त्रणमा लिएको स्थानीयले बताएका छन्। सरकार र ल्यान्डफिल क्षेत्रका प्रतिनिधिबीच भएको सहमति नमान्ने भन्दै केही स्थानीयले बञ्चरे डाँडामा फोहोर फाल्न अवरोध गरेसँगै बल प्रयोग गर्नु परेको सरकारीको भनाइ छ। सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका, नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका जनप्रतिनिधिहरूबीच फोहोर विसर्जन गर्ने विषयमा सहमति भएको थियो। स्रोत नखुलेको झण्डै 4 करोड रुपैयाँसहित काठमाडौँको नागढुङ्गाबाट 4 जना चिनिया र 1 जना नेपाली नागरिक पक्राउ परेका छन्।
नुवाकोटबाट काठमाडौँ आउँदै गरेको BAB 5710 नम्बरको गाडीमा लुकाएर ल्याउँदै गरेको 3 करोड 89 लाख 13 हजार रुपियाँसहित 5 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसरले जनाएको छ। पक्राउ परेकाहरूलाई बरामद रकमसहित सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई बुझाइएको काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी दिनेश मैनालीले जानकारी दिनुभएको छ। पक्राउ पर्ने नेपालीमा गाडीका चालक नुवाकोट विदुर नगरपालिका 8 घर भएका वर्ष 44 का फूलबहादुर गुरुङ रहेका छन्। अरू 4 जना चिनिया हुन्। चितवनको घैलाघारी सामुदायिक वनमा बाघले आक्रमण गर्दा एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 23 घौलाघारी बस्ने 55 वर्षीया मंगली बोटे रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। कार्यालयका सूचना अधिकारी नरहरि अधिकारीका अनुसार सामुदायिक वनमा आज दिउँसो न्युरो टिप्न गएका 4 जना मध्ये बोटेलाई बाघले आक्रमण गरेको हो। बाघको आक्रमणमा परी मृत्यु भएकी महिलाको शव भेटिएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभएको छ। यो सँगै चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्षमा बाघको आक्रमणबाट 14 जनाले ज्यान गुमाएका छन्। र भोजपुरमा जंगली च्याउ खाँदा एकजनाको मृत्यु भएको छ। जंगली च्याउ खाँदा भोजपुरको हतुवागढी गाउँपालिका वडा नम्बर 3 बस्ने आशकुमार राईकी 5 वर्षीया छोरी कृति राईको मृत्यु भएको हो। च्याउ खाएको केही समयपछि रिङ्गटा लाग्न सुरु भएपछि प्राथमिक स्वास्थ्य केन्द्र गोरेटारमा उपचारका लागि लगिएको र उपचारकै क्रममा बालिकाको मृत्यु भएको प्रहरी निरीक्षक नितेश कुमार सिंहले बताउनुभयो। च्याउ खाएर बिरामी परेका 5 जनाको भने उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।